त्यही हो कि ओली खातेको यो देशको पैसा लगेर थुपारेर के हेर्न खोज्यो? यही गरिबी अथवा गरिबले कसरी जीवनयापन गर्छन्, उनीहरूको दैनिक कस्तो हुन्छ, अभाव के हो, दुःख के हो, त्यही हेर्ने हो कि कस्तो खालको हो यो? पेट्रोल बाँडेर चुनाव ताका जितेर के भन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हैसियत नभएका यी साला खातेहरू, यी देशको सब चुसेर यो आँप चुसे जस्तो लास्टमा खोया मात्र बाँकी छ। अब देश ऋणले थिचिसक्यो, अब गरिबीको पराकाष्ठ भइसक्यो यो देशमा। बाँकी अब जन्मिने मान्छेले पनि अब जन्मिँदै ऋण लिएर आउँछन्, कति खरबौँ भइसक्यो, देशले प्रगति गर्न सकेको छैन। के भन्नुहुन्छ तपाईँ? यस्ताको झोला बोकेर अझै म झोले हुँ भन्दै गर्वका साथ फोटो पोस्ट गर्न लागिरहेको, त्योभन्दा उजाड के हुन्छ जिन्दगी? त्योभन्दा निराश के हुन्छ जिन्दगी? गरिब मान्छे जसले अलिकति केही सपना बोकेर आफ्नो बच्चा जुन भर्खर सोह्र कटेका विदेश पठाउँछ, फर्किँदा लास बनेर आउँछ, त्यस्तोलाई हेर्नुहोस्। मान्छेले हुँदा हुँदा संसार बुझिसके, देखिसके, अब लोभ के हो, यो अपुताली यो केही काहीँ कसैले केही छैन बाँड्नुपर्ने र पनि यति धेरै लोभ गरेर भ्रष्टाचारमा किन मुसिन्छ? मान्छेले आफ्नो भएको सम्पत्ति बाँडेर पनि जोगी भएर पनि हिँडेका छन्, अझै यो मुसिन छोडेका छैन। के भन्नुहुन्छ? अझै झोले नै हो तपाईँहरू?